यो हाम्रो चाहिँ गैरादेखि के डाँडा अरे, ज्याम्बल गुम्बो डाँडासम्मको हाइकिङ हो। यो चाहिँ करिब 1.5 घन्टाको हाइकिङ हो। अब आगे के के देखिन्छ देखाउनेछु। अब उकालो ल टक्क उकालो।
यिनीहरूले युट्युबमा हालेर फेरि मलाई देखेर गुरुले पठाउनु नि। गुरुले लुगा लाएर
आछ्याङ मान्छे होला।
सिबै यसरी हिँड्दैछ।
यो चाहिँ ठ्याक्कै लाउरे जस्तो छ क्या।
ए लाग्दैन यसरी।
लाग्छ नि,
त्यो त अनि पानीले गइहाल्छ नि कस्तो।
रेचिङ सर्ट।
होइन लाग्छ, किन लाग्दैन?
मैले चुले खिप त खापा। यसो होइन कि मासुमा पो लाउने हो त।
यहाँ
मासुहरूमा नि हो।
यो त पहिल्यै टोकिसकेको ठाउँमा भेट्यो भने त
यसलाई लाएर हिँड्नु हिँड्दैछ।
त्यत्तिकै त नलाउनु न।
होइन, खुब तबला लगाएको त्यसलाई नै लगाइदिन्छ, गइहाल्छ नि।
ल यो नुन चाहिँ के को लागि बोक्नु भएको तपाईँले?
यो नुन चाहिँ तिपेतको लागि, यहाँ लगायो भने चाहिँ तिपेत आउँदैन। खोइ यहाँ ए यिनीहरू आऊ, यसले अलिकति भेटेन, अर्कोले भेटिसक्यो कि यहाँ तलतिर पनि छ ऊ तिपेत। यसलाई बास्ना आउँदो रहेछ,
मान्छेको बास्ना आउने रहेछ।
बास्ना आउँदो रहेछ। ट्याक ट्याक अहिले चिङ्गेन खाली भए त्यो नि स्याप्न स्याप्प धेरै जम्लो। यो हाम्रो होमा माने गाउँ। यहाँ चाहिँ पञ्चबुद्धको मूर्ति छ। आयो आयो, यो तिपेत हो, यो तिपेत तिपेत। यसले भित्र घुस्यो भने भ्याउँछ यसले। कहाँ गयो? गयो कि गएन? ल गयो ल। त्यसले त्यहाँ नाप्दैछ, त्यहाँ यसले टोक्यो भने भ्याउँछ।
यो सबै भकाएर के गर्दै गरे
अहिले चाहिँ कतिवटा?
भत्काएको होइन, यो भूकम्पले
1 2 3 4 5वटा।
होइन, भूकम्पले भकाएको छैन नि, पछि पो मान्छेहरूले त्यो भकाइदिएर नि तल केही भेट्छ भनेर खोदाले नि सबैले,
भत्काएपछि भत्काएको के?
आधा मात्रै भाँचेको थियो होइन?
पुरै खोदाले नि। मैले त के भने यो त्यहाँदेखि बाहिरदेखि चाहिँ ढुङ्गा यस्तै ढुङ्गा र माटो मिलाएर राखेर त्यहाँदेखि भूकम्प आयो भने के हुँदैन, त्यो माथिसम्म दह्रो बस्छ नि। त्यहाँदेखि हाम्रो एउटा गाउँको देखाउने एउटा यही त हो नि माने गाउँ।
सबभन्दा पुरानो भनेको
चिन्ने होइन?
यो चाहिँ हाम्रो पहिला पुरानो जमानादेखि अनि यहीँ बनाएको, लामाहरूले बनाएको माने हो। यसमा यो मूर्तिहरू चाहिँ, मूर्ति खोप्ने ढुङ्गाहरू चाहिँ उता याबेङ खोलाबाट ल्याउँछ।
यो छेवाङ मेमेको नाममा बनाएको होमा माने हो। यो चाहिँ नातिहरू, ज्वाइँ, जेठानहरू, छोराछोरीहरू मिलेर चाहिँ बनाएको माने हो यो। यसको इतिहास चाहिँ एकदम पुरानो छ। तामाङहरूको इतिहास खोज्दै जाने हो भने यो वाइबा राजाको इतिहास चाहिँ यो मानेसँग आएर चाहिँ जोडिन्छ। लेकको बाटो यस्तै हो, उकालो कि ओह्रालो।
दुईजना युट्युब सँगै हिँड्नु हुँदैन, साथ एउटाले एउटा भने
अब मौसम यस्तै छ, अँध्यारो तुवालो लागेको छ, तर मजा छ।
खाना बनाउनु
ए अँ हो त, हामी गएर बल्ल फेरि तल आउनुहुन्छ कि।
यसरी माथि बस्यो के छ भने बिहान खाजा दिनुपर्छ भनेर अस्ति हामी बसेको त बसेको
जुका आएछ
यहाँ।
कत्रो सानो। ए ल खाएछ खाएछ खाएछ। रक्तदान।
डिसिप्लिनको काम गर्छ कि त्यसले।
हामी डुखाङ आइपुग्यो। डुखाङ अहिंसावादी गुम्बो। यहाँबाट माथि चाहिँ अष्टचैत्य छोर्तेन छ, 8वटा छोर्तेन। त्यो पछि हामी वागा पुग्छौँ।
अहिले भन्यो भने त सिधै
यतातिर चाहिँ जुकाको बास हो, जुका।
यहाँहरूले के नपुग्यो यो पछि बस्ने त कोही छैन।
यो अष्टचैत्य छोर्तेनको उकालो। यो ठ्याक्कै 100 कतिवटा छ, 8वटा सिँढी हो, 182वटा सिँढी।
82 82
802 82 छ।
82 हो कि
82 हो,
93 हो कि कति हो त?
182 भने।
यो त सिधै ठाडो पो छ त।
यो सङ्घ हुन्छ नि
यो सङ्घ हो यो।
गाउँतिर लेकमा के के गर्छ कि यो जलाउँछ नि,
यो के अरे?
जल बाल्छ के अरे तितापातीको पनि त्यो सुकेको माथिको क्या त्यो पिठो जस्तो।
होइन। यो खासमा चाहिँ उनीहरूले त्यो तितेपाती बाल्ने यस्तोहरू बाल्ने चाहिँ अब एउटा यो अब यसो अब कस्तो जस्तो लाग्यो भने अब पशुपतिमा हिन्दूले एकदम मान्छ नि, पशुपतिकै भन्यो भने त्यसले त अलिकति काम चल्छ होला कि। अब हाम्रो बुद्धिस्टको भने लुम्बिनी जस्तो भयो, स्वयम्भू बौद्ध जस्तो भयो, त्यस्तोहरूको चाहिँ अलिकति पाएपछि त्यसको शक्तिले नै अलिक झिलपहरू भएर त्यहाँदेखि यसो चल्छ होला कि। अब त्यहाँ पनि तितेपाती रहेछ भनेर हामीले पनि तितेपाती ल्याएर भरे मऱ्यो भने के गर्ने? त्यो के अरे अब पहिला त्यो के अरे यो मयुर चरा रे, त्यसले बिखाएर अनि कागले नि पछि यस्तो हुन्छ नि बिखाएर मऱ्यो भन्ने कहानी छ नि, त्यस्तै छ।
काठमाडौँमा एउटा कता हो फ्याक्ट्री रहेछ कि यति।
ल हामी चाहिँ अहिले अष्टचैत्य छोर्तेनमा आइपुग्यौँ।
ल लसो लसो।
लसो।
त्यो लामा साइँलोले खोजेर लान्छ नि कोही बेला जडीबुटीहरू पानीको पानी
सबै दबाई सबै दबाई छ भने तल गुम्बामा लागेको पानी पाए।
ल हामी यहाँ दुईवटा बाटो, हामी जाने यो बाटो
यो भए नि पुग्छ।
यो बाटो चाहिँ चाँडै पुग्ने बाटो, हामी चाहिँ यताबाट घुमेर
जुगा बाटो,
सर्टकट, तर
आउने
जुगा बाटो
जुका धेरै आउने बाटो।
आउने बाटो।
यो बाटो लामो बाटो तर जुका नआउने बाटो।
पहिला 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 दाउरा नभएर जुगा, अहिले दाउरा धेरै भएर
अहिले धेरै जस्तोले वन रोपेछ है, ए वन रोपेको रुख रोपेछ पुरा।
हामी यहीँ मात्रै रोपेछ भने
वन रोपे बेर्ने के हो नि, सबै ग्यास किनेर हाल्दैछ नि।
यता यसको ढुङ्गा छ नि त पुरा युङसालाई युङसा उयो भएको खोल्ले भएको एउटा।
खनेछ त यहाँ त।
यो कुलै बनाएन छ नि,
कुलो चाहिँ बनाएन छ, खन्न चाहिँ डेन्जर खनेको थियो यहाँ।
सायद म त पिच जस्तो बनाएको थिएँ नि यहाँनिर, पुरै त्यो तल्लोतिर गुम्बाको यतापट्टि।
अब यो त ढुङ्गाले मात्रै हुन्छ,
यहाँ त माटो धेरै छ।
ढुङ्गाले मात्रै हुन्छ।
कुलो नभए यहाँनिर कुलो बनाएको थियो कि।
जुका नआउने बाटो, हिलो बाटो।
बेला बस्छ उसले 4-5 घन्टा नि एकदम खतरा हो मान्छे कि।
सबभन्दा गाह्रो मेडिटेसन हो।
है
हाम्रो गुम्बामा कोही कोही छ नि राति सुत्दै सुत्दैन,
5 मिनट त गाह्रो हुन्छ।
बेलुन गएको गरेर बस्छ रातभरि।
होइन, त्यस्तो पनि एउटा छ यो मान्छे राति अब हामी जस्तो यसो ओछ्यानमा ट्याङ्गै नसुत्ने कि, त्यसो बत्ती बालोस् नबालोस्
खराब बनाएको छ।
खिस्किएर
यो विषयमा यस्तो बनाउनु पर्ने सक्दै बाबा।
उतातिर यति साह्रो सपोर्ट छैन कि हाम्रो गाउँमा।
यो त मेन
ए यो बाटो फर्स्ट टाइम खन्छ त सबै हाम्रो परिवार मात्रै थियो, बाजे जेठा बाउ बाउ म मैसिङ बाजे त आएर हेर्दै थियो, बाजे बाबुले यता लैजा यता लैजा यसो गर, सबै बाबु यता लैजा। त्यो गिउसँग ढल ठुलो हाले त हुँदैन होला है। यहाँदेखि चाहिँ मूर्ति दामी
यो विषयमा यतापट्टि हो कि यतापट्टि साइडमा कहिले पनि राम्रो नहुने कि त्यो झन्डाङ यस्तो हल्दियो भने तलदेखि माथि
ए
कोचोसम्म त्यहाँबाट भत्किन्न कि त्यो।
यहाँदेखि चाहिँ मूर्ति राम्रो देख्छ, उतादेखि देख्दैन।
यतिखेर चाहिँ हामी धादिङ जिल्ला र नुवाकोट जिल्लाको सिमानामा छौँ। यतापट्टि धादिङ जिल्लाको नेत्रावती डबजोङ गाउँपालिका र यतापट्टि चाहिँ नुवाकोट जिल्लाको मेघाङ गाउँपालिका रहेको छ। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ अष्टचैत्य छोर्तेन र यतिखेर यो साँझको मौसममा चाहिँ मजाले तुवालो लागेको छ र त्यहाँदेखि तलपट्टि फाँटमा अलि तलै हेर्ने हो भने धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी रहेको छ। यो भेगमा आएर चाहिँ यो माहौलहरू हेर्दाखेरि चाहिँ निकै मनमोहक देखिन्छ। तपाईहरू पनि यदि आउन चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोस्, घुम्नुहोस्, एकदम गजबको ठाउँ छ। योदेखि यहाँनिर तपाईँले देखिरहनु भएको अष्टचैत्य छोर्तेन हो। यहाँनिर 8वटा स्तूपाहरू रहेको छ र यसकै तलनिर यहाँनिर चाहिँ नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घको चाहिँ एउटा शाखा ज्याम्पल दोर्जे डुबखाङ योग आश्रम भनेर चाहिँ गुम्बा रहेको छ र यो माथि चाहिँ वाकाराहा छ। त्योभन्दा माथि हामी हेर्न सक्छौँ भर्खरै निर्माण गरिएको गुरु रिम्पोछेको मूर्तिको पनि हामी दर्शन गर्न सक्छौँ। यसरी चाहिँ यो भेगको चाहिँ धादिङ जिल्ला र नुवाकोट जिल्लाको सङ्गम स्थल यो भेगको चाहिँ यसरी चाहिँ विकास हुँदै रहेको छ। लौ नेताज्यू, बाटो चाहिँ यसरी बनाउनु पर्यो है, ढुङ्गा बिछ्याएर, न पानीले बगाउला भन्ने डर, न पहिरो जाला भन्ने डर। तर यसरी ढुङ्गा बिछ्याएर मात्र चाहिँ हुँदैन है, कुनामा खोल्सी पनि खन्नुपर्छ, कुलो खन्नु पर्यो नि। बर्खायाममा आउने पानी बग्नलाई हामीले यसरी ठाउँ बनाइदियो भने चाहिँ हामीले निर्माण गरेको यस्तो संरचनाहरू चाहिँ बिग्रिन पाउँदैन र यो चाहिँ दीर्घकालसम्म रहन सक्छ। यो चाहिँ एउटा तपाईहरुलाई पनि जानकारीको लागि चाहिँ सुझाव जस्तो सम्झनु होला। यहाँ चाहिँ छेउमा कुलो बनाएको छ कुनापट्टि र यसरी चाहिँ मजाले ढुङ्गा बिछ्याएर चाहिँ सोलिङ गरिएको छ। यो चाहिँ वाकाराहा क्षेत्रको दृश्य हो। धादिङ जिल्ला र नुवाकोट जिल्लाको सिमाना पनि पर्छ यो ठाउँ। यहाँ चाहिँ यसरी चाहिँ निर्माण गरिएको छ बाटोलाई चाहिँ केही ठाउँहरूमा है, सबै ठाउँमा चाहिँ छैन यस्तो। र एउटा उदाहरणको रूपमा चाहिँ मैले तपाईँहरूलाई यो भिडियो देखाएको छु। हामी चाहिँ अहिले ज्याम्पल दोर्जे डाँडा, ज्याम्पल दोर्जे गुम्बो जाँदैछौँ। हामी तल गैराबाट हिँडेको करिब करिब
3.5
1.5 घन्टामा चाहिँ हामी माथि पुग्छौँ भन्ने हाम्रो योजना हो। र अब धेरै छैन, अब त्यस्तै 200 मिटर जति माथि होला। यति हिँडेपछि चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ र आजको गन्तव्य हाम्रो ज्याम्पल दोर्जे गोम्बोसम्म हुनेछ र भोलि हामी डबजोङ दरबार जानेछौँ र डबजोङ दरबारको पनि भिडियो तपाईँहरूलाई यो भिडियो सँगसँगै देखाउनेछौँ।
आजको
यो ठाउँ चाहिँ प्लेङनेन वाका हो, त्यो ढुङ्गालाई चाहिँ प्लेङनेन भन्छ, यो चाहिँ प्लेङनेन वाका अरे है त।
बाख्रा खायो भने दुईवटा त एउटा त खाला अनि एउटाले त पेट भर्ला नि जस्तो त्यस्तो लागेको थियो कि।
बाघले।
अन्त बाघले त अनि एउटा खाएर अनि अर्कोहरू त मारेर राख्ने रहेछ नि त।
होइन, एउटा खाने होइन, पुग्लो पुग्लो ढाल्छ
अन्त एउटा खाएर अनि एउटा खाएर गएछ, अर्को एउटा मारेर गएछ कि यहाँनिर यतातिर।
होइन। उनीहरू बोटमा भेट्दा त्यो सिधै यहाँको
एउटा छिटो मर्छ, 2 मिनटभित्र मर्छ।
हामी त अब मान्छे नि सानै, सोच पनि सानै है।
यतिखेर साँझको टाइममा सट्ट घाम डुब्दै गरेको भिडियो। ओहो, खैरीहरूले यति हेर्नलाई लाखौँ खर्च गरेर आउँछ। ल हामीले त डाँडामा हिँड्दा हिँड्दै देख्न पायो त आफ्नै गाउँमा।
आफ्नै गाउँमा
ल योभन्दा गजब के त।
पठाउने मिल्दैन।
यतिखेर चाहिँ हामी सेमजोङको यो माथिल्लो भाग वाका क्षेत्रमा आइपुगेका छौँ। यो गोधुली साँझ तपाईँले देख्न सक्नुहुनेछ, घाम डुबिरहेको अवस्था छ, डुब्ने तर्खरमा छ र यो धादिङको सदरमुकाम धादिङ बेसीमाथिको तुवालोहरू देख्न सक्छौँ। यति राम्रो मौसम छ, यति राम्रो वातावरण छ। नेपालको महत्त्वपूर्ण विषय भने नै यही हो, प्रकृति, सुन्दरता र वातावरण। यो नेचुरल अनुभव गर्नको लागि तपाईँ यही भूभागमा आउनुपर्ने हुन्छ। त्यसैले हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, सेमजोङ घुम्न आउनुहोस् र यी मजाको वातावरणको मजा लिनको लागि चाहिँ तपाईँ यहीँ आउनुपर्छ, यहाँ आउनुहोस् भनेर चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु। र तपाईँ बाह्रै महिना यहाँ आउन सक्नुहुन्छ र बाह्रै महिना आउनको लागि चाहिँ अहिले स्थानीय सरकारले पनि बाटोघाटोहरू चाहिँ राम्रो बनाइरहेको अवस्था छ र हालै मात्र नवनिर्वाचित सरकारले बाह्रै महिना चल्ने बाटो बनाउने, बाह्रै महिना गाडी आउन सक्ने बाटो बनाउने पनि घोषणा गरिएको छ। यस्ता यस्ता घोषणाले पनि तपाईँ हामीलाई राहत मिलेको छ र आशा गरौँ हामी बाह्रै महिना गाडी चलोस् र बाह्रै महिना चाहिँ जुनसुकै महिनामा पनि यो भूभागमा चाहिँ यी राम्रा दृश्यहरू हेर्नको लागि आउन सकौँ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर खबरदारी गर्दै गरौँ र यी महत्त्वपूर्ण ठाउँहरूको भ्रमण गर्न नबिर्सौँ। यताबाट वाका राहा यो
बिहान हुन्छ है
यसरी भिडियो पनि अलिक गर्नु पर्ला।
अब रात परिसक्यो।
छ हाम्रो गोठाला भाइ हो, युट्युबे गोठाला भाइ।
के हो यो?
झाँक्रीहरूको भगवान् बस्ने ठाउँ, त्यसलाई कुङ्गर भन्छ।
ए यसो भए मलाई त के होला भने
हाम्रो छोर्तेन भनेको जस्तै।
मलाई कुखुरा ल्याउँदै मार्दै
यिनीहरूले तारबार चाहिँ
ढुङ्गा पछाडि
राम्रो गरेछ है अहिले। यो चाहिँ काम चाहिँ राम्रो गरेछ।
चुनावपट्टिको हो
यो 10 लाखको काम हो क्या अरे।
यो भोलि
रेकर्डै पो गरेर हेर्नुहोस्, कुदेको त रेकर्डै गरेर हेर्नुहोस्। यो चाहिँ वाकारा माथिबाट आउँदाको माथि चढ्दाको उकालो।
सिधै छ भने
होइन, खास यसो नभएर नि हामीले यो लुङ्दा भयो, दुध भयो, बत्ती मात्रै राख्यो नि चल्छ जस्तो लाग्छ कि।
यस्तो गऱ्यो भने चाहिँ अब प्रायः जसो मान्छेहरू टाढा टाढाबाट आएको मान्छे त के के त्यस्तो नभए होइन, कस्तो कस्तो सोचेर आएको हुन्छ नि त।
ज्याम्पल दोर्जे
हो यो त
अब त्यतै होला जानु।
डाँडामा चाहिँ स्वागत छ हामीलाई।
यहाँदेखि भिडियो गर्दैछ नि, नगर्दैछ।
ल म चाहिँ आज पहिलोचोटि आएको छु।
यो चाहिँ हाम्रो पूर्व पर्यटन मन्त्री प्रेम आलेद्वारा चाहिँ दिएको बजेटमा निर्माण गरिएको यो संरचना हो। यो छेउमा रेलिङ, यो बाटोमा ढुङ्गा बिछ्याएर चाहिँ जुन सिमेन्ट प्लास्टर गरिएको छ र कुनापट्टि नाली निर्माण गरिएको छ र यो काम चाहिँ एकदम भरपक्का हामी देख्न सक्छौँ।
भोलिको दिनमा अब मान्छेहरूले तपाईँले त्यसरी गर्नुभयो, तपाईँको आयो बिहान ठ्याक्क तपाईँको बस्यो, दिनभर हाम्रो आफ्नो बिहान भएपछि ठ्याक्कै लिएर आयो, घुमायो तिनीहरूलाई, बिहान लिएर आयो, दर्शनहरू गरायो, दर्शन गरायो होइन, त्यसलाई घुमाइ भिजिट गरायो, पूजा गरायो,
र यो यहाँबाट चाहिँ हामी यो मेन गेटबाट छिर्ने बित्तिकै
बस्छ होइन।
यो धादिङको उत्तरी बेल्ट
अलि आराम गर्ने आज।
त्यो हिसाबले
र नुवाकोट जिल्लाको उत्तरी बेल्ट चाहिँ हामी देख्न सक्छौँ।
आम्मामा
यो साँझको बेला भएकोले अलिकति मधुरो छ, तर दिउँसो हामी यहाँबाट एकदम राम्रो देख्न सक्छौँ।
सेल्फी भएर बसेको सेल्फी।
यहाँबाट त्यहाँनिर घले राजाको दरबार रहेछ।
यहाँ
नमो बुद्ध भएको भने कता के बुद्धको के
चाहिँ पुरानो
यो हो के
गुरुहरूले प्रार्थना गर्ने ठाउँ हो यो चाहिँ। यहाँ बस्नुभएको ज्याम्पल दोर्जे रिम्पोछेले चाहिँ प्रार्थना गर्नुभएको ठाउँ हो। हामी यहाँ चाहिँ देख्न सक्छौँ। यो चाहिँ एउटा पवित्र भूमिको रूपमा चाहिँ प्रमाणित हुँदैछ। तीमध्ये यो एउटा उदाहरण हो। ज्याम्पल दोर्जे डाँडाको यदि तपाईँ भ्रमण गर्न आउनुहुन्छ भने यहाँको यो महत्त्वपूर्ण देवी देवताहरू बस्नुभएको ठाउँको चाहिँ दर्शन गर्न सक्नुहुनेछ, जसको कारण चाहिँ तपाईँको इच्छापूर्ति, सुख शान्तिको कामनाहरू चाहिँ पुरा हुनेछ। ल,
के अरे नाक पाकेर यस्तो पाकेर यो त के
यहाँबाट चाहिँ यहाँको संरचना चाहिँ एकदम राम्रो बनेको छ है।
पाकेर
अब अलिकति साँझको टाइम भएर त्यति राम्रो चाहिँ भिडियो देख्न सक्दैन।
पहिला गुफाको यो नबनाउँदा त्यस्तो डेन्जर थियो नि यहाँ। यो देख्यो भने बोलाएर आफ्नो हेर्न नि। मैले अघि दुई ग्लास दिइसकेँ, एकछिन।
टेपले दाँच्दिनु।
त्यो दबाई छैन,
यसले त रगत छोड्दै आउँदैछ।
त्यो ब्याग निकाल। अहिले त यस्तो चिज छ, भोलि पर्सि जाडो महिनामा के होला।
ल
बाहिर खान्छ।
दुईवटा ग्लास धोइसकेँ।
ल ल ल चिया।
यसले त रगत बस्दैन नि यो।
मैले दाइ।
थोरै।